भए खाना पुर्याएकै छु, माटो त खानु परेको छैन। माटो खानै परे पनि आफ्नै मातृभूमिको हाँसी हाँसी माटो खान्छु। आमा कता हुनुहुन्छ नि?
हिजोदेखि अलि सन्चो छैन भनेर सुतिरहनु भएको छ।
आज घर जान्छु, हिजो नै तलब दिनु भनेर साउलाई भनेको, मिल्दै मिलेन।
जाबो डाँडो भत्काउने काम माटो सोर्ने काम होइन, बुढालाई पैसा सोर्ने काम गर्न विदेश जानु भन्। आयो बरिलै तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। उफ, होइन के साह्रो गर्मी बढेको हो। ओहो, यो काठमाडौँतिर पनि कस्तो गर्मी भएको भने। सानी, ए सानी, होइन कता छ यो?
ए दिदी पो आउनु भएको रहेछ। अनि दिदी टाढै जान लाग्नुभयो?
कता हुनु नि, बुढाले पैसा पठाइदिनु भएको छ रे, लिन जान लागेको। अब यसो पार्लरतिर पनि जानु छ। अब तँलाई जाउँ भनौँ भने तेरो त। साँच्ची तेरो बुढाले महिनाको चाहिँ कति कमाउँछन् अरे?
खै त्यस्तै 40,000 जति कमाउनुहुन्छ दिदी।
ए त्यति जाबो 40,000 त एकचोटि पार्लर जाँदै सकिन्छ मेरो त। सुन, जाबो डाँडो भत्काउने काम माटो सोर्ने काम होइन, बुढालाई पैसा सोर्ने काम गर्न विदेश जानु भन्।
मान्दै मान्दैन, विदेश त मरे नि जाँदिन भन्छ।
जान्न भनेर हुन्छ? फर्काएर हुन्छ कि फकाएर हुन्छ कि घुर्की लगाएर हुन्छ, एउटा बुढोलाई त लगाउन सक्दिनस् भने के भन्नु। ओहो, तेरो घरतिर पनि कस्तो गर्मी, फ्यान छैन तेरो घरमा? कस्तो खप्पी नसक्नु भयो गर्मीले। मरे आइया मरे त्यसको बाउको यो कात्रो साडी पनि कति अल्झेको, बजार गएर अर्को नकिने भएको छैन। उसलाई त म बिकाइदिन्छु। ल है विचार गर केटी, सिरान घरे बहिनीले पनि आफ्नो बुढो पठाएको 6 महिना भइसकेको छ। यता सुन, यसपालि तीजमा हामी सँगै दरपाटी मनाउने भए बुढालाई 30-40 हजारको साडी किन्ने भन्नु। अब बजारतिरै बसेर मनाउने भनेको, यसो विचार गरे केटी। हाय हाय गर्मी, कस्तो गर्मी हो। ल म हिँडेँ।
ल ल दिदी।
यो देशको लागि रगत होइन पसिना बगाउनु छ, श्रम र सिप सिर्जनाले मेरो देश सजाउनु छ, ढुङ्गालाई माटोको भर चलाउनु छ घर, धुपाको खनी सडक बनाउने म हुँ अपरेटर, ए धुपाको खनी सडक बनाउने म हुँ अपरेटर।
ए आइपुग्नु भयो? मेरो बुढोलाई जेसिबी स्काइभेटर मात्र चलाउन आउँछ भनेको त गीत पनि दामी पो गाउनु हुँदो रहेछ त। हेर धुलै धुलो भएर पो आउनु भएछ बिचरा मेरो बुढो।
के को बिचरा नि? मनदेखि मेहनत गर्ने मान्छे बिचरा हुँदैनन्, बहादुर हुन्छन्। अनि आमा कता हुनुहुन्छ नि?
हिजोदेखि अलि सन्चो छैन भनेर सुतिरहनु भएको छ।
आज घर जान्छु, हिजो नै तलब दिनु भनेर साउलाई भनेको, मिल्दै मिलेन। अब केही दिनमा तलब ल्याएर एकचोटि आमालाई राम्रो अस्पताल लानु छ।
बुढाबुढी हुन्, यसो खोकी सोकी मात्र लागेको हो क्या, तातो पानी बेसार खाएपछि ठिक भइहाल्छ। बुढा एउटा कुरा भनौँ?
एउटा होइन, 5-10 वटै भन न। अब फेरि अर्को महिनामा घर आउने हो।
मलाई 40,000 पैसा चाहिएको थियो।
होइन, 40,000 चाहियो रे? के हो, तरकारी व्यवसाय गर्न लाग्यो कि के हो?
तरकारी त गाउँमा मागेर नै टारिहाल्छु नि, 40,000को साडी किन्ने भने।
40,000को साडी? होइन, के सुन्नु परेको? 40,000 भनेको कति हो थाहा छ?
मेरो एक महिनाको तलब हो, चाहिने कुरा पो गर्नुपर्छ त। साडी लाउने रहर होला, थाहा छ। यी 4000 छ खल्तीमा, 4000मा पनि राम्रो साडी आउँछ, किनेर लगाउनु।
जाबो 4000मा त चाकुसले टाढो पनि आउँदैन, चाहिँदैन मलाई।
जाबो 4000ले यो 4000 कमाउन पनि मैले 4 घण्टा मेसिनमा मुटु थर्काउनु पर्छ।
4 लाख कमाउन त गतिलो जागिर खानु पर्यो नि। अरूको श्रीमतीहरूलाई पैनपुर गहनाले ढाकिदिन्छन्, हाम्रोले भने त्यही पहेँलो मेसिन मुसार्यो, कसैको नभएको ठाडो अगाडि भए भिरबाट लडाइदिन्थे।
के भनिस् रे? कमाई खाने भाँडोलाई ठाडो रे? जे जे भन्नु छ मलाई भन्, तर मेहनत गरी खाने मेसिनलाई यसो भनेको म सहन सक्दिनँ।
म पनि सहन सक्दिनँ। धेरै मेसिन चलाउँछु भनेर फुर्ती नलाए हुन्छ।
होइन, के हो यिनीहरूलाई? किन बाजागाज गरेको, के हो?
के हुनु नि, बाटो खन्ने माटो खन्ने तिम्रै छोरालाई सोध्नु नि। अब बाजाबाज नगरेर के गर्नु त? सोफामा खुट्टा हल्लाएर खाने गतिलो छोरो जन्माएको भए यस्तो हुने थिएन।
आमासँग मुखमुखै नलाग है।
तिमीसँग मुख मुख जोड्ने र आमासँग मुख मुखै लाग्ने भन्दा मेरो के नै काम छ र? फुरुक्क विदेश जाऊ। कान खोलेर सुन, तिमी विदेश नजाने भए मेसिन चलाउन छोड कि मलाई छोड।
विदेश त यत्रो नि जान्न, जे गरिन्छ नेपालमै गरिन्छ। मेसिन चलाउने श्रीमान पाउनु सबैको भाग्यमा हुँदैन। सिपलाई सम्मान गर।
के चाहिने पार्यौ र तिमीले? मेसिन चलाउन थालेको 5 वर्ष भइसक्यो। बाटो खन्छौ माटो खन्छौ भनेर खुब फुर्ती लगाउँछौ। नयाँ घर बनाउनको लागि जग खन्न सकेका छैन। देश बनाउँछु भन्नेले राजनीति गरेर 2-3 वर्षमै महल ठट्याउँछन्। हाम्राले भने अझ देशमा बसेर केही गर्छु रे। आदर्शको धेरै धोती नअडे हुन्छ। एकासम्म लगौटी खुस्किएको थाहा छैन। फुरुक्क विदेश जाऊ, होइन भने छोरी लिएर माइत हिँडिदिन्छु। त्यही माटो खन्नु माटो खानु।
दुई छाक भए नि खाना पुर्याएकै छु, माटो त खानु परेको छैन। माटो खानै परे पनि आफ्नै मातृभूमिको हाँसी हाँसी माटो खान्छु।
बाबु, देशमै केही गर्छु भन्ने तिमी जस्तो जिद्दी यो देश बनाउने सबै माननीय भइदिएको भए यो देश अहिले कहाँ माथि पुग्थ्यो होला। के गर्नु, देश बनाउनेहरूलाई आफ्नो घर, पार्टी, आफन्त बनाउनैमा ठिक छ। तिमीहरू जस्तै 10 भन्दा खियाउने श्रमिक छन् र त जेनतेन आज यो देश चलेको छ। बाबु, मेरो 6 महिनाको भत्ता नचलाइराखेको थिए, बुहारीलाई साडी लगाउन रहर रहेछ, ल्याउ देऊ।
पर्दैन आमा, आफ्नो औकात हेरेर पो खुसी हुन सिक्नुपर्छ। जाऊ भित्र, छिमेकी गाउँलेले सुने भने नि के भन्ला?
हेलो, ए भाइ पख न केही दिन, आउनु पर्ने ठाउँबाट आएकै छैन।
ओहो साउजी नमस्कार, आरामै हुनुहुन्छ?
ओहो, तिमी आइपुग्यौ? आरामै भनौँ भने पनि के भनौँ, पैसा माग्न आयो होला। कस्तो आउनु पर्ने ठाउँबाट आएकै छैन। के गर्ने, आएपछि म तुरुन्तै मिलाइदिइहाल्छु है।
साह्रै समस्या छ क्या। लौ न साउजी, आमा निकै बिरामी हुनुहुन्छ, कामको पैसा मिलेपछि न हाम्रो घर खर्च चल्ने हो। हजुरलाई फोन गरेको गरे उठ्दैन।
मेरो फेरि स्क्रिन फुटेर हैरान भइरहेछ। ए, आमा बिरामी पो हुनुहुन्छ? लु, आमालाई मैले शीघ्र स्वास्थ्य लाभको कामना गरेँ है।
उपचार गराउनु छ, सारासारमै हुनुहुन्छ साउजी। लौ न, के कति हुन्छ जसरी भए पनि मिलाइदिनु पर्यो।
हत्तेरिका, सुक्को छैन के? बरु विश्वास लाग्दैन भने खल्ती छामे हुन्छ। आउनुपर्ने ठाउँबाट आएपछि मिलाइहाल्छु, चिन्ता नल्याऊ।
चिन्ताले दिमागको हाइड्रोलिक नसा नै फुट्न लागिसक्यो साउजी। लौ, अब छैन भने त के भन्नु, सकभर भरे भोलि नै मिलाइदिनु होला है।
हत्तेरिका, फेरि कसको फोन आयो?
ए भाइ, आउने ठाउँबाट आएपछि मिलाइदिइहाल्छु नि। फेरि कसले फोन गर्यो? ए भाइ, आउने ठाउँबाट आएपछि मिलाइदिइहाल्छु, फोन नगर न। फेरि फोन आयो। ए भाइ, आउने ठाउँबाट आएपछि मिलाइदिइहाल्छु।
बाबा के गर्दै हुनुहुन्छ हजुर? बिजी हुनुहुन्छ होला। मलाई सपिङ गर्नको लागि 50,000 चाहिएको थियो।
प्यारी, 50,000 किन? ल्याउ, लाखै राख न। पर्सि त्यहाँ सन्तोषको छोरीको बर्थडे पार्टीमा बोलाउँछन्, उसको श्रीमती भन्दा पनि तिमी राम्री हुनु पर्यो है।
भइहाल्छ नि बाबा, हजुर पनि टाइममा खाइसु बाबा। म गएँ है त, बाई।
आमालाई निकै गाह्रो पो भयो क्या।
उफ, यस्तै हो बाबु, अब बुढेसकाल पनि लाग्यो। उफ।
आमालाई अस्पताल लानु पर्यो भनेको, साहुले पैसा नै दिएन, खालि भोलि भोलि भन्छन्।
अनि बाबु, तिमी त आज काममा जाने भनेको होइन?
हो नि आमा, अब बिरामी आमालाई छोडेर कता जानु? आमा, कि म त विदेश पो जाउँ कि क्या हो?
होइन, के भन्छ यो? तँलाई आमालाई उपचार गर्न अस्पताल लाने पैसा छैन भनेर भनेको होला। उफ, अस्पतालै नगई आर्यघाट जाउँला बरु। तर विदेश जाने कुरा चाहिँ नगर है बाबु। अभाव छ बुझ्छु म, तर अभाव नै अभाव छ भनेर युवा जति सबै विदेश पलायन हुने हो भने उफ, यो देश कहिले बन्छ बाबु, तँ आफै भन त। अब यो देशले रगत होइन पसिना मागेको छ। तँ सानो छँदा तेरो बुबा धन कमाएर खुसी किन्न परदेश गएका, अहिलेसम्म अत्तो पत्तो छैन। एक छाक एक गाँस खाएर पनि देशमै केही गर छोरा। उफ।
सुन्नुहोस् त, जीवनको घर यही हो?
हो हजुर, के थियो होला?
मेरो घर त्यो पल्लो गाउँमा हो। सानो खबर छोडौँ कि भनेर आएको।
ए, के खबर थियो होला हजुर?
हजुर मेसिन चलाउनुहुन्छ रे। नेपाल हेभी इक्विपमेन्ट राष्ट्रिय स्वतन्त्र अपरेटर संघको आयोजनामा काठमाडौँमा विभिन्न कार्यक्रमहरू हुँदै रहेछ। उक्त संघले गत वर्ष मेरो श्रीमान स्काभेटर चलाउँदा चलाउँदै दुर्घटना हुँदा संघको तर्फबाट आर्थिक सहायता र मलाई रोजगारीको वातावरण पनि सिर्जना गरिदिनु भएको थियो। त्यति बेला मेरो श्रीमानले संघको आजीवन सदस्य लिनुभएको थियो। हजुर पनि उक्त संघमा जोडिनु हुन र कार्यक्रममा सहभागिताको लागि जानकारी गराइदिनुहोस् है भन्नुभएको थियो।
ओहो, कुरा यस्तो पो। अनि संघमा जोडिएपछि खास हाम्रो लागि के के हुने रहेछ त?
अब सबै अपरेटरहरूको एउटै छाता संगठन परिवार हुने हो। संघमा आबद्ध भएपछि एकले अर्कालाई परेको समस्यामा हातेमालो गर्ने, मजदुरको हक अधिकारको लागि राज्यसँग आवाज उठाउने काम गर्छ। त्यसै गरी त्यति मात्र नभएर अपरेटरहरूले काम गर्दा व्यवसायीहरूले समयमा नै तलब नदिने समस्यालाई सहजीकरण समेत गर्दछ। नेपालभरका अपरेटरहरू जोडिनु भएको छ। अब हजुर पनि जोडिनुहोस् है।
ओहो, हामी अपरेटरहरूको संघ पनि पो रहेछ। कस्तो राम्रो कुरा सुनाउनु भयो। उसो भए त म पनि जान्छु नि कार्यक्रममा त।
बुहारीलाई मै सम्झाउला, जा बाबु जा। जहाँ जुन संघमा जोडिएर कसरी हुन्छ आफ्नै देशमा श्रम गरेर बाँच्ने अवस्था सृजना गर्नु, देशलाई समृद्ध बनाउनु।